हेलो साथीहरू, नमस्ते। टासी देलेक फ्याफुल्ला, सेवा र सेवानि सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूलाई है। हजुरहरूको समक्षमा फेरि पनि नेक्स्ट भिडियो लिएर आइसकेको छु। आजको मौसमहरू यस्तै छ, डाँडाकाँडाको होइन, फ्रेस हावा। हामी पनि हिँडडुल भइ नै रहन्छ यहाँनिर होइन, गर्नु जरुरी पनि छ। ल, सधैँ चाहिँ हेर्नु कति उज्यालो, कति दामी देखिन्थ्यो। आज चाहिँ भन्दा पनि अब यस्तो खालको कुहिरोहरू लाग्नु ढाक्दो रहेछ ट्याम्मै कुहिरोहरूले होइन। डाँडाकाँडाहरू यस्तो छन्, पुरै अन्धकार। हावा पनि चल्नु थाल्यो हल्का फुल्का, जाडो सुरु भयो है। अब चाहिँ एकदम ठिहिराउनु थाल्यो यहाँनिर होइन। पुरा ज्याकेटमाथि ज्याकेट लगाएर हिँड्नुपर्ने अवस्था आइसक्यो। अब 15 दिन एक महिना पछाडि त सायद पानीहरू पनि जम्छ होला। यहाँनिर चाहिँ समर भन्ने चाहिँ हुँदैन रहेछ क्या, एकदम जाडो जाडो जाडो, हल्का हल्का जाडो, फेरि पुरा जाडो। खतरा होइन? अन्धकार छ, सब अन्धकार। हामी चाहिँ डेली हिँड्नै पर्छ यो, हिँडेन भने फेरि काक्रा कुक्रुक हुन्छ क्या। यहाँनिर हिँडडुल गरेन भने चाहिँ एकदम फेरि पछि यहाँबाट जाँदाखेरि त सकिँदैन हिँड्नु होइन। त्यही भएर एकदम वाकिङ गर्नु, ट्रेकिङ गर्नु जरुरी छ साथीहरू। डाँडाकाँडाको एक्सप्लोरहरू भन्ने हाम्रो यस्तै हो, चलिरहन्छ होइन। ल है त साथीहरू, हेर्दै गर्नु होला यहाँनिर के कस्तो हुन्छ है। कहिले डाँडाकाँडा जङ्गलको बाटो, कहिले यस्तै रोडतिर होइन, हिँड्दै जानुपर्छ। गइ गयो नि। यहाँ चाहिँ आज जङ्गलको अर्को नयाँ चिज भेटाएको। पर कुद्दैछ, ल कता गयो? कता गयो? कता गयो? ऊ पर। ल हेर्नुहोस् है साथीहरू, यो मुनाल हो कि डाँफे हो कि? ऊ तल बसिरहेको थियो। देखेछ यहाँबाट? गयो नेउरालाई यार। यो अँध्यारोमा कहाँ कराउँछ यो चरा भनेर? यस्तो छ अँध्यारो। आज त उज्यालो हुँदैन क्या हो यार। यो कराउनु थियो। खोइ।
यता हो।
त्यो होइन। गर्मी भयो हामीलाई चाहिँ, तर हिँडेर उकालो। रुखपात।
लेकको शिरिष।
यो हो यहाँको हेभी ठुलो रुख भनेको। के फलिरहेछ हेर्नु जाना जाना। यहाँ माथि डाँडाको चाहिँ ठुलो रुख भनेको यही हो होइन। यहाँ चाहिँ मजाले फलिरहेको रहेछ। दाना दाना मजाले फलिरहेको रहेछ। टुनी होइन हौ यो, खोइ टिम्बुर टिम्बुर जस्तो पनि छ। छैन त केही पनि स्मेल।
ए, लाइन छ नि।
टिम्बुर चाहिँ छ हेर्दा चाहिँ है, टिम्बुर जस्तो जस्तै। फेरि हाम्रो साथीहरूले अलि देख्यो भने अचार बनाएर खाइदिन्छ क्या यो पनि। आज चाहिँ केही नदेखिने भएर छ क्या। डाँडाकाँडाहरू मात्रै हल्का फुल्का। अब यो डेली हिँड्ने बानी पनि भएछ। एकपल्ट दिनमा नहिँडी चाहिँ बास न निन्द्रा लाग्छ हो। Addiction, walking addiction.
खोल्सा खोल्सीहरू रमाइरहेको छ है। यहाँतिर एउटा फुल रहेछ। यहाँनिर चाहिँ हेभी छ क्या ढुङ्गा, हेर न कहाँबाट पहिरो लडेर आएको जस्तो छ हो, तर यो आफै बनिएको हो कि यहाँनिर काला काला ढुङ्गाहरू, ढुङ्गै मात्रै छ। जे होस्, डाँडाकाँडा हेर्नुमा होइन, देख्नुमा त सबै राम्रै हुन्छ, तर बस्नुमा चाहिँ अलिकति गाह्रो गाह्रो हुँदो रहेछ यो जग्गामा। अहिले ठिकै छ, अहिले एकैछिनमा के हुन्छ त्यो थाहै हुँदैन क्या, किनभने यहाँ अलिकति अक्सिजनको कमी होइन, अनि चिसोको बिरामीहरू धेरै प्रकारको बिरामीहरू भेट्ने क्या। लगभग हामीलाई यहाँ आउनु नै एक महिना जति लाग्छ होइन, बाटोतिर बस्दै क्लाइमेसन गर्दै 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 होइन। अनि यहाँ आइसकेपछि पनि सेफ्टी चाहिँ बहुत ध्यान दिनुपर्छ क्या हामीले। एकदम टाउको दुख्ने, पानी खाएको खाएकै हो होइन, घरि के को बिरामी भइरहन्छ होइन। धेरै समयसम्म चाहिँ यस्तो जग्गातिर बस्नु पनि राम्रो होइन रहेछ। एक त अलिक उमेर भइन्जेल मात्रै हो होइन, फेरि पनि यसै डाँडाकाँडाहरू धेरै नै भन्दा पनि तिनवटा जग्गाहरू चाहिँ काटिसकेँ मैले चाहिँ होइन, बसिसकेँ। जम्मू काश्मीर, उत्तराखण्ड, अहिले सिक्किम होइन। अब चाहिँ सकिँदैन पनि होला, लास्ट होला मेरो पनि। यस्तो डाँडाकाँडाहरू चाहिँ जम्मू काश्मीर भन्दा पनि लद्दाख, एकदम लेह लद्दाखहरू होइन पहिला घुमिसकेँ, एक्सपर्ट भइसक्यो त्यहाँको पनि। तर यस्तो भिडियोहरू चाहिँ हामीले त्यहाँनिर बनाउने मौका पनि पाएन। त्यति बेला अलिकति युट्युबहरूमा म अलिकति लागु पनि थिइनँ होइन। तर अब चाहिँ पिथौरागढको पनि अलिअलि चाहिँ मैले लगाएको छु होइन। सिक्किमको चाहिँ लगभग प्रायः लगाएको छु होइन। सास फुल गया यार। के गाडी अंदर कन्दकर है नजारा। ल है साथीहरू, यहाँ चाहिँ मैले आज फेरि अचम्म खालको फुल भेटाएँ क्या, झन्डै लड्यो। आम्मामा, यो त अन्त के को घोगा जस्तो रहेछ नि हौ। हेर न, यो दामी रहेछ नि हौ। अँ ए त्यो त अस्तिदेखि म यहाँनिर हेर्दै थिएँ, हेर्नु कि दामी रहेछ नि घोगे त। कञ्चनजङ्घाको उयो हुन्छ नि क्या हौ, त्यस्तै टाइपको। ल खासमा म चाहिँ यो फुलै हेर्नु आएको क्या, झिउ झिउ टाइपको पनि छ, के होला यस्तो। पहाडमा यस्तै चिजहरू भेटाइन्छ क्या।
के फुल हो यो?
त्यही त अचम्मै रहेछ क्या त्यो।
यो उमा राख्नुपर्छ। म चाहिँ यो के अरे कमान्डर साहब आउने टाइममा कहाँ पुग्नु?
यस्तो छ क्या यहाँनिर रोडको छेउतिर पनि। अनि आजको दिनभरिको मौसम भने चाहिँ यस्तै नै रहिरहेको छ होइन, बिहानदेखि अन्धकार। फेरि हामी चाहिँ अब बिहानको मर्निङ वक सकेर पनि दिनभरि यताउता काम गरेर फेरि पनि अर्को बेलुकाको इभिनिङ वक पनि निक्लिसकेको छौँ होइन। पुरा कुहिरो झ्याप्पै लागिरहेको अवस्था छ। आज चाहिँ मैले यो मेरो भिडियो पुरै कुहिरो कुहिरोको नै हुने रहनेछ सबै होइन। कस्तो हुँदो रहेछ त यहाँनिर कुहिरो लाग्दा भन्ने कुरो होइन, हेर्नु चाहेको मात्रै हो खासमा, तर एकदमै केही देखिन्न कि अन्धकार। एकजना साथी पर जाँदैछ होइन, अगाडि अगाडि, हामी पछि पछि छौँ। अब चाहिँ लगभग यता तल तल धेरै तल झरिसकेको छौँ हामी होइन। यहाँनिर चाहिँ त्यस्तो त्यो भुइँतिर हुने फुलहरू छैन, अघि अलिक माथि माथिसम्म मात्रै हुन्छ होइन। अहिले यो सबै यहाँतिर चाहिँ यस्तो के भन्छ लालीगुराँस चाहिँ एउटा लालीगुराँस घारी छ भनौँ न यहाँनिर लगभग। अब यो सबै फुलिसकेको होइन, तर पनि मजाको सिनेरी छ यहाँनिर चाहिँ। अहिले चाहिँ भुइँतिर चाहिँ छैन क्या फुलहरू, अलिक भुइँतिर फुल हुने भनेको अलिक माथि माथि अलिक डाँडा डाँडातिर मात्रै हो। यस्तो छ साथीहरू भिडियो चाहिँ होइन, दुःख सुख निकाल्दैछु। हल्का उग्रिँदैछ, पारिपट्टि अँधेरै छ होइन। ल अब भने चाहिँ मौसम हल्का खोलिँदैछ। अहिले चाहिँ हामी धेरै तल लगभग लगभग 8-10 किलोमिटर तल आइसकेको छौँ होइन। यहाँ चाहिँ काम गर्नेहरू रोड कन्स्ट्रक्सन पार्टीहरू छ यहाँ चाहिँ होइन, कन्स्ट्रक्सन पार्टीहरू। डाँडातिर चढिजानु पर्ला जस्तो छ माथि। डाँडामा बसेर रमिता हेर्दैछु है साथीहरू। हल्का गर्मी पनि हुँदैछ। ल ब्युटिफुल ब्युटिफुल नजारा। अघि चाहिँ कुहिरो लागिरहेको थियो र अलिक नबनाएको, अलिक उग्रियो अहिले चाहिँ है। तल मान्छेहरू पनि खेल्दैछ कोहरू। यता चाहिँ अन्धकारै छ है, घाम लाग्यो नि त चिटिक्कै हो, त्यही भएर हल्का। डाँडा काँडाहरू यस्तो छन्।
औ।
ए उतातिर केही छैन है, अन्धकार छ अन्धकार, सबै धुप र उयो मात्रै छ क्या यहाँनिर, फुल मात्रै। यहाँ झन् हेर्नु नि कति दामी फुल त। यहाँ माथि चाहिँ भ्यू पनि बनाउनु पर्ने रहेछ हौ। उज्यालो घाम लाग्यो, यस्तो छ यहाँतिर चाहिँ है। यहाँ हेर न, हामी चाहिँ अहिले मेन रोडतिर होइन आएको छौँ। अस्ति हामी घुमेको जग्गाहरू चाहिँ यतातिर हो साथीहरू होइन। जस्तो हामी सब्जी खोज्नु गएको जग्गा चाहिँ मजाको भइरहेछ यतातिर पनि अहिले। खोलाहरू बढेर, खोला भन्दा पनि नाला बढेर होइन, ल अचम्मै लाग्दो भयो क्या यहाँ अलिकति घाम लाग्यो।
त्यो अलिकति घाम लागिरहेको छ होइन। कत्रो छ यो बच्चा चाहिँ अब हो। यता आइज, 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 उठ उठ उठ, यता आइज, उठ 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 उठ, अल्छे उठ, आइज। ओम्मा हेर न, ओइ यता आइज, आइ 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 आइस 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 आइस। ओम्मा लु हेर्नु त, ओइ डेन्जर हो नि यहाँको यिनीहरू। आइज ओइ ला आइज।
अरे नेटवर्क नहीं आ रहा।
खोइ त्यो हेरौँ अनुहार, अनुहार हेरौँ एकपल्ट, यता आइज त। ओइ ओइ यो फुल ए के अरे यो चाहिँ दामी देखिँदो रहेछ क्या। ल अब भन्ने चाहिँ हामी अलिकति डाँडामा आइपुगिसक्यौँ है। म चाहिँ यहाँनिर अब एउटा चिज हेर्नु जाँदैछु होइन, के रहेछ यो चाहिँ, तल बाटोबाट देखेर आएको। आइया यो हेर्नु लागेको कि खासै म, के हो यो? चिम्पिङ चाहिँ चिम्पिङ जस्तो छ हेर्दा चाहिँ होइन रहेछ तर। कत्रो बोटो हेरेर जान्छ आम्मामा। के हो यो? टल्केर के घामले नदेख्दो रहेछ नि त। यस्तो छ क्या यो चाहिँ खासमा। इस ढुङ्गा माथितिर पनि फुलै फुल होइन, फुलै फुलको बगैँचामा हेनी माया भन्ला जस्तो छ त यहाँ त। आनन्द लिने हो नि त यहाँको फुलहरूलाई हेरेर चाहिँ होइन। सक्यो अब यिनीहरू फुलहरू पनि, जाडो पनि सुरु भयो नि त अब चाहिँ हल्का हल्का। आम्मै आजको मौसम चाहिँ अघि एकछिन घाम लागेको थियो, अन्धकार अन्धकारै मात्रै बित्ने भयो क्या आजको दिन चाहिँ। एकछिनमा पानी पर्छ। वाउ, फेरि घाम चाहिँ छैन आज, हल्का मात्रै छ घामको चाहिँ, घामको नाममा चाहिँ। आज चाहिँ हल्का बाटोको दायाँ बायाँ। के बस्ने जग्गा हो यो? बाटोको छेउ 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 पुरै रोपेको जतिको छ क्या फुल चाहिँ। अब चाहिँ यस्तो मात्रै भेट्छ कि रुखहरू, ठुलो छैन। पानी पर्न थाल्यो त हल्का है।
ल साथीहरू, अब भिडियो पनि लामो हुन्छ होला होइन। अब म पनि भिडियोलाई चाहिँ एन्ड गर्छु होइन। कता जाने हौ? हँ? पुरै पानीमा आयो अब चाहिँ हो। ल हस् त साथीहरू, अब मेरो भिडियो पनि लामो हुन्छ होला हो। आज चाहिँ हिँड्दै हिँड्दै बनाएको छु, पुरै अन्धकार भए पनि होइन। अनि भिडियो मौसम पनि बिग्रिरहेछ, तर पनि अहिले चाहिँ हल्का पसिना पनि आयो। उकालो निकै चोटले हिँडाइ भएछ होइन, पानी पनि पर्न थाल्यो सिम सिम सिम। ल हस् त साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै हो होइन। फेरि आउँदो नेक्स्ट भिडियोतिर भेटौँला है, लाइभमा भेटौँला भन्दै आजको मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हस् त, बाई बाई। ल है त साथीहरू, बन्द गरेँ है त मैले। Bye bye.